नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंक र एडिबीबाट वित्तीय व्यवस्थापन नभए नेपाली जनताको लगानीमा बनाउने तयारी रहेको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंकको नेतृत्वमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट आगामी जुन असार भित्रमा वित्तीय व्यवस्थापन गर्ने गरी प्रक्रिया अगाडि बढिरहेको बताएका हुन्। उनले असारभित्र पनि वित्तीय व्यवस्थापन हुन नसके स्वदेशी बैंक तथा वित्तीय संस्था र नेपाली जनताको लगानीमा माथिल्लो तामाकोशीको मोडलमा निर्माण गर्ने योजना रहेको उल्लेख गरेका छन्। उनले प्राधिकरणले माथिल्लो अरुण जलविद्युत आयोजनालाई नेपाल सरकार, प्रदेश सरकार, आयोजना प्रभावित जिल्लाका स्थानीय तह, आयोजना प्रभावित जिल्लावासी, सर्वसाधारणको सेयर लगानी, अन्तर्राष्ट्रिय बहुपक्षीय विकास साझेदारको सहुलियतपूर्ण ऋण र स्वदेशी बैंक तथा वित्तीय संस्थाको ऋण लगानी रहने गरी मिश्रित लगानीको नमुना परियोजनाको रूपमा अगाडि बढाउन खोजिरहेको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजना नेपालका लागि अत्यावश्यक रहेको भन्दै तत्काल बन्न जरुरी रहेको बताएका छन्। उनले नेपालमा उत्पादित विद्युत गुणस्तरीय सप्लाईका लागि आवश्यक ट्रान्समिसन लाइनहरू पनि क्रमिक रूपमा बनाउँदै गएको बताएका छन्। उनले प्राधिकरणले बनाउन सुरु गरेको ट्रान्समिसन लाइनहरू प्राय सम्पन्न हुने तयारीमा रहेको पनि जानकारी दिएका छन्। उनले बुटवलदेखि बर्दघाटसम्मको 120 केभीको ट्रान्समिसन पनि सम्पन्न भएको बताएका छन्।